इन्टरनेसनल स्पेस स्टेसनको विचार कुनै बेलाको साइन्स फिक्सन अथवा विज्ञान कथा अथवा हाम्रो ठेट नेपाली भाषामा भन्ने हो भने गाउँखाने कथा जस्तो मिठो थियो, केवल कल्पनामा अवस्थित। र यो कल्पनाको पहिलो कदम थियो स्पेसमा बस्ने विचार। 1600 शताब्दीको प्रारम्भमा प्रख्यात जर्मन एस्ट्रोनोमर, जसलाई हामी नेपालीमा खगोलविद भन्छौँ, जोहानस केप्लर अन्तरिक्षमा बस्ने र यात्रा गर्ने बारे लेख्ने पहिलो व्यक्ति थिए। यिनी ग्रहहरू पनि पृथ्वी जस्तै संसार हुन्, जसमा पृथ्वी जस्तै ग्रहहरूमा पनि ठाउँ छ भनेर महसुस गर्ने पहिलो व्यक्ति थिए र उनले मानिसहरू एक दिन अन्तरिक्षमा यात्रा गर्छन् भनेर लेखेका थिए। 1869मा अमेरिकी लेखक एडवर्ड एभरेट हेलले ब्रिक मुन नामको लेख एटलान्टिक साप्ताहिक पत्रिकामा क्रमिक रूपमा प्रकाशित गरेका थिए। ब्रिक मुनमा इँटाले निर्माण गरिएको 200 फिटको गोलाकार अथवा स्फियर जस्तो वस्तुको प्रक्षेपणको बारेमा वर्णन गरिएको थियो।